पुटुङ उच्चतर माध्यमिक विद्यालयमा फेरि छाता ओढेर पढ्नुपर्ने समस्या आयो। बर्खा लाग्यो, विद्यार्थीहरू विद्यालय आउँदा ओढ्न ल्याएको छाता विद्यालयभित्र पढ्न बस्दा पनि ओढ्नुपर्ने अवस्था छ। यो यसै वर्षको बर्खादेखि सुरु भएको समस्या होइन। यस विद्यालयका विद्यार्थी अनि शिक्षकहरूले यस्तो समस्याको सामना वर्षौंदेखि खप्दै आइरहेका छन्। तर बर्खा सकिएपछि फेरि सबै चुपचाप बस्छन् अनि चुहुने विद्यालयको छप्परमा कसैको नजर नै जान सक्दैनन्। तर जस्तो फेरि बर्खा आउँछ तब समस्या देखा पर्छ अनि निराशाको आवाज उठ्न थाल्छ। मिरिकको सौरेनी समष्टि अन्तर्गत पुटुङ माध्यमिक विद्यालयको भवन जीर्ण अवस्थामा पुगेकोले प्रत्येक बर्खा याममा विद्यार्थीहरू छाता ओढेर पढ्न बाध्य बनिरहेका छन्। 1 डिसेम्बर 1986मा स्थापना भएको पुटुङ विद्यालयको पुरानो भवन कुनै पनि समयमा दुर्घटनामा पर्न सक्ने यस्तो अवस्थाले नै बताइरहेको छ। जहाँ कोठाको अभावमा 11औं श्रेणीका विद्यार्थीहरूलाई अध्यापन गराउन शिक्षक शिक्षिकाहरूलाई मुस्किल भइरहेको यस विद्यालयका सह शिक्षक महेन्द्र मोक्तानले बताएका छन्।